केही रोज्दैन सुतिसक्यो भुँडी, अन्न पानी केही रोज्दैन सुतिसक्यो भुँडी। आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
रम्दी फुल तौरानी बितिकै बाँचे भेट मरे त यतिकै। जादु केही पनि छैन। वास्तवमा हाम्रो श्रोता मित्रहरू, दर्शकहरूले जति रुचाइदिनु भयो, उहाँहरूले नै जादु गरिदिनु भएको हो। खासै मेरो स्वरमा केही जादु छ जस्तो मलाई लाग्दैन।
ह्यान्डसम पाइछु म, या तिम्रो दिलमा बस्नलाई आइछु म, माया जाल बुन्छु म, या झिम झिम सानो नझिम्काउ पराली भुतुकै हुन्छु म।
जे भए नि यो भाग्य कर्मै छ, यो भाग्य कर्मै छ, मेरो दिलमा बसेकी घरमै छ, माया जाल बुन्छु म। धेरै पछाडि मखमली फुल फुल्न थालेँ होइन। अब बास्न कुन चाहिँ फुलले राम्रो दिन्छ भन्ने कुरो मात्रै हो। अलिक जेनेरेसन त्यस्तै छ, किनकि उडी माया 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल।
द काउली बुढी सो। ए झिमझिम गर्ने राजुको आँखाले, राजुको आँखाले, ए मनै चोर सुरिलो भाकाले, माया जाल बुन्छु म, ए झिमझिम राजु नझिम्काउ पराली खुत्रुकै हुन्छु म।
तिमीलाई घाटा मलाई नि घाटा, मलाई नि घाटा, काउली बुढी भेटियो कहाँबाट, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यो परेली खुत्रुकै हुन्छु म।
ए यति राम्रो ह्यान्डसम पाइछु म, ह्यान्डसम पाइछु म, या तिम्रो दिलमा बस्नलाई आइछु म, माया जाल बुन्छु म, या झिम झिम सानो नझिम्काउ पराली भुतुकै हुन्छु म।
जे भए नि यो भाग्य कर्मै छ, यो भाग्य कर्मै छ, मेरो दिलमा बसेकी घरमै छ, माया जाल बुन्छु म। यस्ता कुरा नगर एकाउली धरधरती रुन्छु म।
या तिमीले मलाई नघोच त्यसरी, नघोच त्यसरी, मेरो मुटु दुखेर आउँछ क्या। ए कान्छी बनाऊ सुख पाउँछौ बेसरी, माया जाल बुन्छु म, या झिम झिम राजु नझिम्काउ पराली भुतुकै हुन्छु म।
जेठी भनौँ आफैलाई घाटा छ, आफैलाई घाटा छ, अन्तै जाऊ भो हजारौँ बाटा छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यो परेली भुतुकै हुन्छु म।
ए तिमीलाई पाउन भन के गरी जाउँ, भन के गरी जाउँ, ए तिमी जस्तो पाए त मरिजाउँ, माया जाल बुन्छु म, ए झिम झिम राजु नझिम्काउ पराली भुतुकै हुन्छु म।
हे बुढेसकालमा झन् कस्ती हौली, झन् कस्ती हौली, कुराकानी तिरै जम है काउली, माया जल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
भनेपछि कुराकानीतिर जानुभयो। मैले चाहिँ नि बे गर्छु के भन्दै थिएँ, राजु परियारको त्यो सातो उडो जस्तो छ, यस्तै बुढीलाई बिहा गरेर के गर्ने भन्ने सोच होला होइन त?
होइन, मलाई सानी आमाको याद आयो त्यही भएर पनि।
ए परै मेरो बाबै। हजुर पक्कै पनि दर्शक श्रोता, यति बेला तपाईँहरू काउली बुढी सो हेरेर बस्नु भएको छ चाहिँ नि। आज कसलाई ल्याएको छ काउली बुढीलाई भनेर भन्नुभएको छ होला। आज मैले यस्तो मान्छेलाई ल्याएको छु, हेर्नुहोस्। नेपालको हाम्रो दोहोरी क्षेत्रको हाम्रो चाहिँ नि कलाकारको राजा हुनुहुन्छ चाहिँ नि, कलाकारमा राजा हुनुहुन्छ चाहिँ नि। हामीले चाहिँ नि उहाँलाई किङ भनेर चिन्छौँ, लोकदोहोरीको किङ भन्नुहुन्छ सबैजनाले, किङ भनेको राजा। मैले नि जानेको छु आजकलभरि अलिअलि। अब राजु बाबुसँग बजाउनु मन थियो बाजा भनेर भन्न नमिल्यो होला क्या?
बाजा बजाइसक्नुभयो होला, मैले पनि बाजा बजाइसकेँ, अब के काम।
हो त, त्यही त। लोकदोहोरी क्षेत्रका राजा हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ। हामीले झिमझिम सानो भन्न बित्तिकै चिनिसक्नुभयो, एकदमै प्रिय गायक हुनुहुन्छ राजु परियारजी हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सो।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छ।
अनि दोहोरीमा म तपाईँको बुढी बन्छु भन्दाखेरि पिर त लागेन नि फेरि?
होइन, दोहोरी त्यो भन्दैमा पिर लाग्ने कुरो भएन। यो हाम्रो यो के अरे यो रसभित्रको एउटा कुराकानी नै हुन्छ।
एकदम एकदम
त्यस कारणले तपाईँ रङ्गिलो हुनुहुन्छ, तपाईँ कार्यक्रम हेरिरहन्छु, एकदम एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ।
धन्यवाद। मेरो बाबा एकदमै खुसी लाग्यो तपाईँ जस्तो मान्छेले मेरो कार्यक्रम हेरिदिँदाखेरि मेरो खुट्टो कसम भुइँया छैन क्या,
त्यही भएर कुर्तीमाथि राख्नु भएको छ।
त्यही भएर कस्तो दामी कुरो गरिदिनु भने तपाईँ पनि। अनि चाहिँ नि फेरि अब तपाईँसँग माया लाउँ भनेर भन्नु भने फेरि बुहारी रिसाउनुहुन्छ होला, बुहारी नरिसाउनु होला है, यहाँबाट भनेको छु फेरि बुहारीलाई भनेका।
होइन, यस्तो हो, तपाईँ हाम्रो माया र बुहारीको माया फरक छ होइन। तपाईँ हाम्रो माया कहिले पनि मर्दैन, बुहारीको माया झन् कहिले पनि नमर्ने।
कान्छी आमा भनिसक्नु भयो अनि कहाँबाट बुढी बनाउने कुरो हुन्न फेरि।
एकदम सही कुरा हो।
फेरि दोहोरीमा जे पनि जम्छ
जे पनि त जम्दैन,
होइन, मतलब गीतमा जे पनि जम्छ नि त।
तर यस्तो विषयवस्तुमा केन्द्रित हुन पर्यो।
विषयवस्तुभन्दा बाहिर गयो भने के हुन्छ?
त्यसलाई उही अहिले भूकम्प गए जस्तो, तराईतिर बाढी पहिरो आए जस्तो होइन, हिमालको हिमनदी फुटे जस्तो हुन्छ।
यो स्वर कहाँबाट निकाल्नुहुन्छ तपाईँले? यस्तो स्वर छ नि तपाईँको आवाजमा चाहिने, जो पुराना भाका यति सुन्यो तपाईँको सुनपानीले छर्क मायालुदेखि लगाएर तपाईँको आवाज सुने कि सारा नेपालीहरू रुन्छन्। किन, के छ तपाईँको स्वरमा जादु?
जादु केही पनि छैन। वास्तवमा हाम्रो श्रोता मित्रहरू, दर्शकहरूले जति रुचाइदिनु भयो, उहाँहरूले नै जादु भरिदिनु भएको हो। खासै मेरो स्वरमा केही जादु छ जस्तो मलाई लाग्दैन,
होइन होइन, जादु नभइकन मान्छेले मन पराउँदैन। कोही राम्रो भएर मान्छेले राम्रो देख्ने त हो नि। त्यसकारण राजु परियारको स्वरमा के छ त्यस्तो
म आफैले पत्ता लगाउन सकेको छैन।
आफैले पत्ता लगाउनु भएको छ।
होइन, त्योभन्दा पनि मेरो स्वर नढाँटी भन्नुपर्दा आफैलाई मन पर्दैन, अझै सुधार्न पाए हुन्थ्यो जस्तो लाग्छ।
अब चाहिँ नि बुढी मान्छेले फेरि यस्तो क्वेसन के सोधे होला, नजान्ने मान्छेले भनेर नभन्नु होला, सबैलाई थाहा पनि होस् भनेर सोध्दैछु म तपाईँलाई चाहिँ नि। कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको?
मेरो औपचारिक रूपमा चाहिँ म 56 सालबाट हो।
56
हजुर, अनौपचारिक रूपमा चाहिँ म बाल्यकालबाटै भन्नुपर्छ।
बाल्यकालबाट लाग्नुभयो। सानैदेखि गीत गाउनुहुन्थ्यो? बाबुको घर कतातिर?
मेरो लमजुङ जिल्ला को तत्कालीन गाउँसर गाविस वडा नम्बर चिसापानीमा भएको हो।
लमजुङ तुर्लुङकोट
गाउँ सहर पर्छ, पारिपट्टि हाम्रो बिमा दिदीको गाउँ पर्छ कृष्ण।
गाउँ सर गाउँ पर्छ। हो त, हो त, एकदम एकदम। बिमा कुमारी दुरा पनि त्यस्तै, राजु परियार त्यस्तै, के छ क्या त्यस्तो लमजुङा
त्यहाँ होइन, हाम्रो नेपालभरि नै त्यस्तो चिज छन् जहाँ कि पारिपट्टि चिलाउनेको पात बजायो भने वारिपट्टि सुनिने ठाउँ छ। त्यस चिलाउनेको पातमै सबै कुराहरू भरिएको हुनाले लोकसङ्गीतको एउटा रस भएको हुनाले सायद त्यसको प्रभाव हुनसक्छ भन्छु।
सुनिने ठाउँ छ। अनि ठुलो भइसकेपछि साधना कतिको गर्नुभयो?
साधना गाउँदै गएँ, साधना त्यही हुँदै गयो।
गाउँदै जानुभयो, साधना त्यही सारे गाउँमा गर्नु भएन?
सारेगामा होइन गर्न जरुरी थियो। म पहिला आधुनिक गीत गाउँछु भनेर आएको हो। हुन त गीत सङ्गीत सबैमा एकदम महान छन्, चाहे त्यो पप होस्, चाहे त्यो आधुनिक होस्, चाहे कुनै पनि विधाका गीत सङ्गीत हुन्, एकदम राम्रो छन्। तर मैले चाहिँ के हो भने एउटा गाउँले परिवेश बोकेर आएको हुनाले मलाई साधनाभन्दा पनि मलाई ढिँडो, गुन्द्रुक, त्यसपछि डल्ले खुर्सानी, त्यो जिरे खुर्सानीको स्वादले चाहिँ मलाई यहाँ अलिकति स्वर तिखारे जस्तो लाग्यो।
डल्ले खुर्सानी जिरे
त्यही
भनेपछि हामी पनि आजदेखि राजु परियारको जस्तो स्वर बनाऊ भनेर ढिरे खुर्सानी चबाउन थाल्ला र फेरि त्यसै सुइक्यौँला माथितिर।
होइन, त्यो सँगसँगै ढिँडो पनि खानु पऱ्यो नि त।
ढिँडो पनि खानु पर्यो, जान्न पनि पर्यो नि त। फेरि राजु परियारले कसरी खान्छन्, काउली बुढीले कसरी खान्छ,
होइन, ढिँडो चम्चाले कोट्याएर खाइन्न, हातले निमाट्नुपर्छ, च्याप्पा डोब्ने अनि नचपाइकन घुर्लुक्क निल्ने, त्यही हो।
हातले नचबाएर निल्ने। हजुरको चाहिँ नि सबैभन्दा चल्या गीत कुन?
अब कति गीत गाइयो लेखाजोखा छैन।
लगभग चाहिँ नि कति जति गीत गाउनुभयो?
खै अब त्यो स्टुडियोको रेकर्डिङ यताउता हेर्दाखेरिमा 10,000 कट्यो भन्ने रेकर्डमा आएको छ के अरे। मैले अब त्यो कर्मचारी खटिराख्नु भएको छ, कर्मचारीहरूले अब अहिलेसम्म कति जम्मा गर्नुभएको छ मलाई थाहा छैन।
13, 14, 15 हजार त मजाले कट्छ नि।
हेरौँ अब गीत सङ्ख्या हो, अब एल्बमको चाहिँ मलाई थाहा छैन।
हामीले चाहिँ नि पहिल्यैदेखि कति सुनिन्थ्यो, ए बाबु त कति मिठो गाउने मेरी बाबै। अब कुरै नहराउँ क्या हजुरको गीतको त सबैभन्दा चल्या गीत चाहिँ कुन? अगाडि चल्या गीत
अगाडि चलेको गीत मेरो पहिलो गीत नै राम्रो चल्न गयो
कुन सालमा गाउनुभएको?
56 सालमा यो।
56 सालमा, आएको सालमै मेरी बाबै।
हाम्रो शान्ता नेवान दिदी निर्मात्री हुनुहुन्थ्यो, त्यसको लगानीकर्ता, अनि नारायण रामेश दाई त्यसको व्यवस्थापन गरिदिनु भएको थियो रिमा रेकर्डिङ मार्फत। अनि त्यस पछाडि यसको शब्द लय सागर बराजीले गर्नुभएको थियो र मैले गाउने मौका पाएँ। त्यो गीत गाउनु मलाई 5 दिन लागेको थियो, पसिनै पसिनै भएको थिएँ। 5 दिनमा पनि त्यो टेक ओके भएको थिएन, तर पनि
तर स्वर त चाहिँ नि एकचोटि हे भनिदियो भने सर्लक्कै जानिछ त, किन टेक खानुभयो त?
होइन, सुरुमा त अब अग्रजहरू अगाडि बस्नुहुन्थ्यो, अग्रजहरूको अगाडि त त्यसपछि सातो गइहाल्थ्यो नि, किनकि अहिले पनि म उहाँहरू देखेँ भने सातो जान्छ।
एकदम गइहाल्थ्यो। कति वर्षको हुनुहुन्थ्यो 56 सालमा?
अहिले त्यो भन्यो भने मलाई घाटा लाग्छ।
किन?
जे होस् आफै त्यो उ गर्नु न, हिसाब गर्नुहोस्। जे होस् म तपाईँलाई यो गीत सुनाइदिन चाहन्छु मेरो श्रोता मित्रहरूलाई।
हस् हजुर।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ न मजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको। ए
कसलाई होला मायालु तिमीले 16 वर्षे जवान साँचेको भनेपछि 16 वर्षको जवान साँच्नु भएको त थिएन, साँच्नु भएको त थिएन।
साँचिराखेको थिएँ कसै कसैलाई।
अनि बिहा कति वर्षमा गर्नुभयो?
विवाह अब त्यो विवाह दर्ता प्रमाणपत्र नै हेर्नुपर्छ, मैले बिर्सेँ,
हत्तेरिका यति वर्षमा भन्ने हुन्छ त? फेरि
अलि भुलेँ मैले, त्यही भएर।
भुल्नुभयो? ए भुल्नु भएको छ। अनि उहाँलाई बुहारीलाई साँच्नु भयो कि कसलाई? जवानी बुहारीलाई साँच्नुभयो, छोरछोरी पनि पाइसक्नुभयो।
बुहारी नै हो। हजुर
अनि छोरी पनि मोडल बनिदिने, हिरोइन बनिदिने, अहिले फिल्ममा खेल्न लाखा छोरी।
हजुर हजुर।
कुन फिल्ममा?
अहिले त होइन, मैले यो पढाइ बिग्रिन्छ भएर अहिले फिल्म अहिले स्थगित गरेको छु केही वर्षको लागि। हेरौँ अब उसको चाहिँ पढाइ क्लियर भइसकेपछि मात्रै खेलाउँछु होला। अहिलेलाई चाहिँ उसको रहर मात्रै पुरा गरिदिएको हो।
अहिले छोरी कतिमा पढ्ने?
अहिले नानी 8मा हो,
8 क्लासमा। अनि छोरो
बाबु अहिले 6मा हो।
6मा पढ्नुहुन्छ। अनि छोरी हिरोइन बन्नतिर ध्यान दिनुहुन्छ कि अरू कुरामा, अरू डाक्टर साक्टर बन्ने भन्नुहुन्छ?
छोरी चाहिँ इन्जिनियरिङतिर अलिकति चासो राखेकी छन्, बाबु चाहिँ आर्टतिर नै अलिक
भनेपछि बाउ जस्तै बन्ने त होइनन् छोरो, गीत सित गाउँछन् कि गाउन्नन्?
सायद मेरो लोकधार चाहिँ समाउँछन् कि समाउँदैन मलाई थाहा छैन, तर ऊ चाहिँ हेर म सिकाउँदैछु कि के हुन्छ।
थाहा छैन। लोकगीत के हो जस्तो लाग्छ हजुरलाई?
लोकगीत यो संसारै नबुझेको चिज हो, ताकि म आफैले बुझेको छैन लोकगीत के हो।
संसार
भाका त गाउँछु तर लोकगीत के हो मैले बुझ्न अझ सकेको छैन।
सक्नु भएको छैन। दर्शक श्रोताले हेरिराख्नु भएको छ, यस्तो भनिदिँदाखेरि गाह्रो पर्छ त फेरि।
त्यही त नि, त्यो एउटा मेरो अग्रजहरूलाई सोध्नुपर्ने हुन्छ, जस्तै हिरण्य भोजपुरीहरू जस्ता, समुराई दाईहरू जस्ता, नारायण दाईहरू जस्ता, अनि अग्रज अग्रज दिग्गजहरूको गीत सुन्यो भने मैले गाएको लोक भाका मात्रै हो, वास्तवमा लोकगीत मैले पाइसकेको अवस्था छैन।
सोध्नु
लोकगीत अब वास्तविक लोकगीत के हो भनेर गाउँ गाउँसम्म पुग्न सकेको छैन, त्यस कारणले गाउँमा छ लोकगीत, सहरमा छैन।
भनेपछि लोक भाका भने त बुझ्नु भएको।
भाका बुझेँ तर लोकगीत के हो भन्ने बुझेँ।
लोक भाका भने के होला हजुर?
लोक भाका भनेको लोकले मन पराएका भाकाहरू हुन्, लोकको जनजीवनमा झुन्डिने हुन्, तर वास्तविक लोकगीत चाहिँ होइन जस्तो लाग्छ मलाई। किनकि स्वर्गीय धर्मराज थापाले भन्नुभएको कुराहरू चाहिँ मलाई याद आउँछ। उहाँले भनेअनुसार चाहिँ तिमीहरू नातिहरूले गाएका चाहिँ लोक भाका मात्रै हो, लोकगीत चाहिँ गाउन सकेका छैन है अझै भन्नुहुन्थ्यो। त्यस कारणले पनि म उहाँ स्वर्गीय हुनुहुन्छ, तर उहाँहरूको चाहिँ वास्तवमा हो जस्तो पनि लाग्छ उहाँहरूको भनाइ चाहिँ।
अनि स्टुडियोमा कतिको व्यस्त हुनुहुन्छ?
हजुर, यो सक्ने बित्तिकै स्टुडियो जानुपर्छ, त्यस कारणले भ्याइन।
जानुपर्छ, भ्याइ नभए तैपनि मैले लुछाचुर गरेर बसेको छु। अघि नै गीत गाउँदै हुनुहुन्थ्यो, फेरि ल्यायो यता है, समय दिनुभएको छ। पहिला हेरेर अहिले यो समय कतिको परिवर्तन, समयसँगै यो छ नि यो अवस्था भनौँ न, अहिलेको यो जेनेरेसन भनौँ, यो कतिको परिवर्तन भएको छ। तपाईँको बेलामा सिडी बेच्ने त्यसरी गाउने चलन थियो, अहिले चाहिँ नि सिआरबिटी पिआरबिटी लगायत।
मैले बुझिसकेँ तपाईँको आशय है।
हजुर,
पहिला दसैँ आउनुभन्दा मखमली फुलहरू फुल्थे, अहिले दसैँ आउनुभन्दा धेरै पछाडि मखमली फुल फुल्न थाले होइन। अब बास्ना कुन चाहिँ फुलले राम्रो दिन्छ भन्ने कुरो मात्रै हो। अलिक जेनेरेसन त्यस्तै छ, किनकि अध्ययनमा अलिकति कमजोरी देखाएको छु मैले, म आफै पनि कमजोरी भएँ, किनकि त्यस कारणले अग्रजहरूसँग अलिकति सल्लाह सुझाव चाहिँ लिनको आवश्यकता पनि देखाएको छु मैले। म पनि अग्रजहरूसँग सल्लाह सुझाव लिँदैछु, कसरी होला यो लोकगीत सङ्गीतलाई अलिक फराकिलो पार्ने, दायरा फराकिलो पार्ने, अनि पुरानो र नयाँ पुस्ताको बिचमा चाहिँ अलिकति मन माझेर कुरा गर्ने भन्ने जस्तो चिन्ता लाग्छ।
अब पहिला त सिडीको चलन थियो चाहिँ नि, अहिले त सिडी छैन चाहिँ नि, कम्प्युटरबाट गीत सित बनाउने त्यस्तो त्यस्तो भन्ने चलन छ। के छ तपाईँलाई त्यो त्यति बेला गाएको ओरिजिनल गीत मिठो लाग्थ्यो क्या अहिलेको चाहिँ नि? अहिले कम्प्युटर सम्प्युटरले बनाएको यस्तो।
Old is gold.
Old is gold. अनि त्यो सिडी बेच्ने कस्तो चलन थियो एकचोटि भनिदिउँ न दर्शक श्रोता।
सिडी त धेरै पछाडि आएको कुरा हो।
त्योभन्दा अगाडि आउनुभयो हजुर?
सिडी धेरै त्योभन्दा अगाडि आइसकेको थिएँ।
त्योभन्दा अगाडि, त्योभन्दा अगाडि सिडीभन्दा अगाडि के थियो हजुर?
अडियो थियो। अडियोमा चाहिँ हामीले कम्तीमा पनि थोरै भनेको 50-60 हजार चाहिँ पिस जान्थ्यो सिडीको। त्यो बेलामा पनि धेरै पैसा कमाउँथेँ। पैसाभन्दा पनि गीत सङ्गीतले ठुलो फड्को मार, म पनि यो क्षेत्रमा छिर्नु र लोकसङ्गीतले पनि फड्को मार्नु एकैचोटि भयो। त्यो चाहिँ मेरो एकदम स्वर्णिमकाल भन्छु। त्यस कारणले अब त्यो कुराहरू सबै श्रोता दर्शकहरूलाई थाहा छँदैछ।
त्यति बेला सबैभन्दा पहिला चाहिँ नि तपाईँलाई चाहिँ नि यो सङ्गीत आउनुपर्छ लाग्नुपर्छ भनेर कसले प्रेरणा दियो?
मलाई गाउँपाखाले।
गाउँपाखाले। गाउँपाखामा गीत गाइन्थ्यो,
हजुर, चिलाउनेको घाँस काट्दै स्याउला झार्दै
घाँस काट्दै भैँसी पाल्नु भएको थियो होला, मैले नि पालेको थिएँ, बाख्रा पाल्नु भएको होला, मैले नि पालेको थिएँ। त्यही त हो कुरो।
त्यहीँबाट नै एउटा लोक जीवनलाई अलिकति बुझ्ने अवसर पाइयो।
तपाईँ चिलाउने, म भने उतातिर चाहिँ नि खन्यौको रुखमा बसेर चाहिँ नि गीत गाउँदै बसिन्थ्यो डाँडा पाखा क्यार्नु। अहिले त बुढी भयो, स्वर पनि खासै अब छैन। बाउ त फेरि जति बुढो भयो स्वर त्यति मिठो आइदिँदो रहेछ।
त्यही डल्ले खुर्सानी
डल्ले खुर्सानी, त्यसो भए मन डल्ले खुर्सानी खाइदियो क्या हो
मैले भनिसकेँ, ढेँडोसँग खानु होला भनेर।
ढेरोसँग। कति वर्ष पुग्नुभयो उमेर सोध्न मिल्छ?
अब 37 सालको हो, अब तपाईँ आफै गर्नुहोस् कति वर्ष भयो। म फेरि
अब म पनि जान्दैन बाउ, फेरि
म आफैले बर्थडे मनाउन छोडिसकेँ, किनकि जति उमेर गयो आफ्नो बर्थडे के मनाइरहनु जस्तो लाग्छ।
उमेर गयो अब लौ बर्बाद भयो भन्ने होला। फेरि छोरछोरी हिरो बन्न थालिसे, हिरोइन बन्न थालिसे, समस्या फेरि। अब यो काउली बुढी दर्शक छोरा त यति बेला काउली बुढी सो हेर्दै हुनुहुन्छ चाहिँ नि यो काउली बुढी कति कनकन गरे भनेर भन्नुभएको छ होला। त्योभन्दा अगाडि हाम्रो राजु परियारज्यूको एकदमै मिठो गीत सुनौँ, उहाँ जस्तो मान्छे आउनु भएको छ हाम्रो कार्यक्रममा, साह्रै खुसी। म एउटा गीत गाइदिनु पर्यो,
हुन्छ, त्यही गीत हो, दसैँ आयो तिहारै आयो, तिहारै लाग्यो, त्यो गीत चाहिँ एकचोटि सुनाउनु मन मैले चाहेँ।
पुरानो भाका,
पुरानो भाकामा अब तपाईँले जुन भाका भन्नुहुन्छ,
पुरानो भाका एकचोटि गाइदिउँ, नयाँ भाका अहिले गाउँला। त्योभन्दा पहिला
पुरानो भाका मैले गाए मध्येमा
सुनपानीले छर्क मायालु पनि राम्रो छ।
गयो माया अर्कैको डोलीमा, अर्कैको डोलीमा, कहाँ गएर बिर्सुला भोलिमा, निर्माया भयो बिरानी, तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको खरानी।
त्यति त्यति बेला कति राम्रो गीत थिए, तिम्रो शिरमा सिन्दुर भर्दा मेरो लासमा उडोस् खरानी कठै भरै छोडेर जाँदाको पीडा कस्तो हुन्छ। अनि ऊ मर्नुको कारण के त, मायालुलाई नपाएर?
त्यो एउटा प्रेम वियोग हो, प्रेम वियोगमा अल्झेको गीत थियो यो होइन। जे होस् त्यस्तै त्यस्तै भाव भनौँ।
लगभग दिनमा कतिवटा जति गीत गाउनुहुन्थ्यो उति बेला?
दिनमा 17वटासम्म गाएँ
17वटा। मेरो बाबै 17वटा गीत कसरी आउनुभयो?
होइन। त्यो गाउँदा गाउँदा आइहाल्छ नि त्यो ठाउँमा।
आउँछ। अनि कति एउटा गीत गाएको कति लिनुहुन्थ्यो?
त्यो नभनौँ अहिले, मलाई चाहिँ अहिले नभनौँ।
सबभन्दा धेरै रेट राजु परियारको छ अनि सुनेको थिएँ है मैले फेरि।
अहिले रेटभन्दा पनि गीत अनुसारको रेट हुन्छ। राम्रो सर्जकहरूको राम्रै रेट हुन्छ। अब कोही चाहिँ बाढी पीडित भएर आएका हुन्छन्, कोही चाहिँ होइन अब दाइ मैले भैँसी बेचेर आएको भन्ने खाले पनि हुन्छन्। क्लाइन्टको मर्का बुझेर चाहिँ रेट तय गर्छु मैले, किनकि कसैको धेरै मात्रामा मैले फ्रीमा गाइरहेको छु, किनभने मानवीयता पनि हुन्छ।
मानवीयता।
त्यस कारणले पनि मलाई यो रेट भन्ने कुरा मलाई अब कुनै नेपाल सरकारले फलाना कलाकारको यति नै है भनेर चाहिँ तोकेको अवस्था त होइन। त्यस कारणले त्यो गीत हेरेर उसको चाम हेरेर अनि बल्ल मनी
उति बेला 17वटा गीत गाउने मान्छे अहिले अलिकति सेला हो कि भन्ने दर्शक श्रोताको बुझाइ छ। यो कारण के तपाईँले गीत नगाइदिनु भयो कि स्टुडियोतिर नगइदिनु भयो कि के होला हजुर?
होइन। त्यही त नि मैले भनेँ नि त, यसको कारण एउटै मात्रै हो, अडियो भिडियोको जमाना छैन अहिले। तपाईँ जस्तै युट्युब मात्रै नै हो, युट्युब मात्रै हो।
युट्युब
सामाजिक सञ्जालहरू धेरै छन्। त्यस कारणले उत्कृष्ट गीत दिने, क्वान्टिटी पुग्यो भन्दा पनि क्वान्टिटीले भन्दा पनि क्वालिटीमा ध्यान दिने भन्ने कुरा हो।
क्वालिटीमा ध्यान दिने। अनि कार्यक्रमतिर कतिको हिँड्नुहुन्छ क्या रे?
त्यही कार्यक्रमले गर्दाखेरि नै यहाँ तनाव भइरहेछ।
तनाव भइरहेछ, धेरै हिँड्नुहुन्छ।
हजुर
अब दसैँ आयो फेरि महोत्सव आउँछ, कति धेरै बिजी हुनुहुन्छ होला है।
हजुर, जे होस् अब विदेश सकेर आएपछि अब नेपालतिरै व्यस्त हुन्छ, त्यस पछाडि फेरि कार्यक्रम त चलिरहन्छन् नै। गीत सङ्गीत मैले मेरो आजीवन कसम खाएर आएको क्षेत्र हो, कहिले पनि छोड्न सक्दिनँ। यो चाहिँ
अनि चाहिँ नि हजुरले चाहिँ नि प्राय कार्यक्रमतिर हे भनेर एकदमै लामो तान्नुहुन्छ त, हो त गीत गाइदिनु पर्यो क्या एकचोटि, हे भनेर लामै तानिदिनु पर्यो, दर्शक श्रोताले सुनाइदिनु पर्यो आज।
मलाई अप्ठ्यारो पार्नुभयो तपाईँले धेरै।
म त साह्रै मनपर्ने तपाईँको अस्ति चाहिँ नि सल्लाह गा अनि हे भनेर तान्नुहुन्छ, म त हेरा हेरै भइदिएँ।
होइन,
अनि तर ताली आएको बिर्सिनु भयो त।
त्यो हाम्रो आदरणीय हाम्रो पोखरेली गायक दाई, सम्मानित दाई समर गायकको गीत हो, उहाँको भाका हो। त्यस कारण त्यो भाका मैले अलिकति मन छुने भएको हुनाले त्यो रेन्ज मात्रै दिएको हो। रेन्ज त त्यो रेन्ज यहाँहरूलाई सुनाउन चाहन्छु। उडी माया
उडीमा आयो कति लामो तानिदिनु भयो भने म त त्यहाँनिर छक्क पर्छु भने लगभग 2-3 मिनट गरिदिनु भयो।
होइन, यो त तपाईँको यस्तो के अरे यो कार्यक्रमले भ्याउँदैन होला। ल जे होस्, यो तपाईँलाई छोटो मात्रै सुनाएको हो, धेरै लामो छ।
छोटो मात्र सुनाउनु। अब अर्को गीत सुनाउनु हजुर। आज त राजु परियारज्यूसँग कुराकानी भन्दा पनि गीत सुनाउ भनेर भन्नुभयो दर्शक श्रोताले, गाइदिनु पर्यो।
हुन्छ, अब कुन चाहिँ गाउँ हो तपाईँ आफै भन्नुहोस्।
हजुरको इच्छा जुन चाहिँ गाउँदा पनि हुन्छ, पुरानो भएको गाउँ हजुर एउटा।
मलाई पछिल्लो समय भन्दा नि अलि पुरानो भएका चाहिँ हाम्रो राजकुमार बगर दाईको शब्द, त्यस पछाडि बिनखाती दाईको चाहिँ लय रहेको थियो। हाम्रो शिला क्यासेट मार्फत बजारमा आएको एल्बम मिरमिरेको घाम, यो सानो सुनाउँछ।
लर्के जोबन तिम्रै हो राम राम ढाँटे मरेजाम हो भनेपछि लर्के जोबन तिम्रै हो भनिन्छ।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मैले गीतलाई विशेष गरी लक्ष्मी दिदीले पनि सम्झिन चाहेँ।
सासै नफेरी गाउनुभयो,
त्यसै कसरी भन्नु,
अलि एकदम हाईमा गाउनु मिल्दैन? हजुर त चाहिने हाईमा धेरै गाउने मान्छे, फेरि
होइन मिल्छ, नमिल्ने होइन।
गाइदिउँ न एकचोटि। अर्को कुनै भाका एकदमै चिच्चाएर गाउने भाका हुन्छ नि त,
हुन्छ। प्रिय दर्शकवृन्द र मेरो शुभचिन्तक मित्रहरूलाई आज काउली बुढीको थ्रुबाट तपाईँहरूसँग भेट्न पाइयो। अब यहाँहरूलाई हुन त त्यो समाज अहिले छैन र नहोस् पनि कामनासहित म एउटा गीत गुनगुनाउन गएको छु। आदरणीय मित्र रमेश विजीको शब्द र मेरो आफ्नै लयमा तयार भएको गीत हो। सुन हजुर।
आफ्नै लयमा। ल हजुर,
अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु।
सासै नफेरेर गाउनु हो। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। कति मिठो गाउनु भयो,
मिठो भयो कि भएन त्यो मलाई थाहा भएन।
एकदमै मिठो भयो। अनि रुमाल धोएको छु पनि अत्यन्तै चल्यो। हजुरका गीत जति गाउनुभयो त्यति चल्थ्यो हजुर। रुमाल धोएको छु पनि एकचोटि गाइदिउ न हजुर। म त चाहिने हजुरको गीतै सुन्न फिदा छु क्या अहिले फेरि।
हुन्छ, हाम्रो बिबी दाईको लयमा हाम्रो टिमै थियो, त्यो टिमले तयार पारेको गीत हो। झलक सङ्गीतमजीहरू, सञ्जीवनी बहिनीहरूले तयार पार्नुभएको हो। यो गीत चाहिँ यहाँहरूलाई फेरि बहिनी बहिनी भन्न आयो, काउली बुढीलाई फेरि सुनाउनु मन लाग्यो। कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको, रुमाल धोको छु, यो खोलीको पानी सब खानु है मैले छोको छु। पहिले कोही नखानु भन्ने, अहिले सबै खानु।
यो खलीको पानी खै नखानु मैले छोएको छु। कस्तो सत्य घटनामा आधारित त्यति बेलामा यस्तो टाइपको गीतहरू गाइन्थ्यो, यस्तो प्रकारको व्यवहारहरू थियो। अहिले सबै अब नेपाली हामी एक हौँ भन्ने सिक्नु पर्यो क्या।
परिवर्तन भएको छैन, धार परिवर्तन मात्रै हो, अघि मैले भनिसकेँ। तर गीत सङ्गीतलाई मुटु थामेर आउने भने त्यो मुटुभित्र खोज्नुपर्छ गीत सङ्गीत।
एकदमै
त्यस कारणले पहिला धड्कन छाम्ने, त्यहाँ गीत सङ्गीत छ कि छैन त्यो चाहिँ चेक गर्नुपर्छ आफैले आफैलाई।
धड्कन छाम्ने छ कि छैन। अब दसैँ आइरहेछ, टिका पनि कहाँबाट लाएर आउनुभयो रहेछ है, मैले पनि दसैँमा लगाइदिनु भयो मेरो छोरालाई भन्ने भएको छ क्या फेरि बाबु। अनि अहिले दसैँ आछ अनि गीत सित निकाल्नु भए छैन?
हजुर, दसैँको बारेमा मैले यसपालि मेरो श्रोता दर्शकको ध्यानलाई मध्यनजर राख्दै एउटा गीत निकालेको छु, जुन हिउँ सम्झौता मार्फत बजारमा आइरहेको छ।
राख्दै हजुर आइरहेको छ, सुनिदिउ न त दर्शक श्रोता।
दसैँ आयो तिहारै लायो, मखमली फुलले गाउँघरै बसायो।
बसायो
दसैँ आयो दसैँ आयो तिहार लायो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार लायो, मखमली फुलले गाउँघरै बसायो। साइली मखमली फुलले गाउँघरै बसायो। 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल, कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल। दसैँ आयो दसैँ आयो तिहार लायो, मखमली फुलले गाउँघरै बसायो।
दसैँ आयो तिहारै आयो मखमली फुलले गाउँघरै र बसायो हो है, कति राम्रो गीत।
बसाइ।
अब चाहिँ नि अहिले त दसैँका तिज कस्ता, तिजका गीत कस्ता, के आयो आयो जाउन फेरि। अनि यो गीतमा छोरीले मोडल गर्नुभयो भन्ने सुनेको थिएँ, छोरीले गर्नुभयो।
हजुर, हो हो हो।
हिम सम्झौताबाट आउँदैछ अब छिट्टै बजार भनेपछि तिहारको गीत त रेकर्ड गर्नुभएको छैन।
तिहारलाई भन्दा नि अब यो दसैँ तिहारलाई यही गीत हुन्छ, त्यस पछाडि पञ्चेबाजा अनि जस समग्र मौसम सुहाउँदो गीत निकाल्ने तयारीमा छु।
अहिले चाहिँ नि जुन लोक सङ्गीतमा विकृति फैलिया छ नि चाहिँ नि, यो विकृति फैलिया छ, यसलाई के भन्नुहुन्छ, कसरी सुधार गर्नेतिर लानुहुन्छ?
त्यो त नि एउटा मैले कसैलाई दोष दिन चाहन्न, एउटा सेन्सर बोर्डको आवश्यकता छ योभित्र पनि।
हजुर,
सेन्सर बोर्ड भयो भने यसले पक्कै पनि राम्रो राम्रो गीत सङ्गीत अझै बजारमा आउँछन्। त्यसको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र सम्बन्धित निकायहरूले चासो दियो भने अवश्य पनि यसलाई विकृति विसङ्गति भन्दा पनि विकृति विसङ्गतिभित्र अझै अर्को विकृति विसङ्गति छ, त्यसलाई हटाउन सकिन्छ बिस्तारै। यो अहिलेको धारा भनेको पुरानै धारामा फर्किनलाई कलाकारहरू आतुर छन्। यसमा कसैलाई दोष दिन्न, यसको चाहिँ आफ्नै एउटा पाटो हुन्छ, त्यो पाटोलाई म कोट्याइरहन चाहन्न।
कोट्याएर हेर्नु चाहनुहुन्न। अनि चाहिँ नि अब धेरै व्यस्त हुनुहुन्छ के अरे नि, यति व्यस्त मान्छेलाई धन्न आज भेट्न पायो, साह्रै खुसी क्या म त।
होइन, म पनि एकदम खुसी छु तपाईँलाई र समग्र श्रोता दर्शकवृन्दहरूलाई र हाम्रो टिमलाई नै एकदम दसैँको शुभकामना भन्न चाहन्छु। फेरि
हजुरलाई पनि शुभकामना। अनि हजुर भन्नुहोस्,
एकचोटि फेरि म तपाईँको चाहिँ विषयमा सोध्नु मन लाग्यो है।
हजुर भन्नु न।
सबै कुरा मिलेको छ, नमिलेको होइन, एकचोटि दोहोरी गाउनु पर्यो।
होइन हो, ल गाउनु पर्यो। त्यसो भए त्योभन्दा अगाडि एउटा क्वेसन सोध्छु क्या म। अनि चाहिँ नि अब चाहिँ नि के भन्न थालेँ त, आउँछ कस्तो रे ठाडो भएको भने
तपाईँलाई ठाडो भाका आउँछ? लमजुङे ठाडो भाका आउँछ नि?
एकचोटि सुनाइदिउ न हजुर, टिपाउँला, मलाई खासै आउँदैन।
ताकि मैले अघि नै भनिसकेँ, हाम्रो श्रद्धेय आदरणीय गुरु शिरोमणि नै भन्छन् भेडीखर्के साइलाको हिजो निधन भएको हुनाले उहाँकै भाका मैले उहाँको श्रद्धाञ्जली स्वरूप मैले चढाउन चाहन्छु।
हजुर हजुर, ल गाउँ, ल गाउनु हजुर।
हो नक्कली पोथीले हो चल्ला ढाकी बस्यो भाले नाच्यो धुरी धुरी, ओ भानु र यसो माया जाल भाले नाच्यो धुरी धुरी, गुन्द्री राम्रो नलको पछ्यौरी सल्को पानी मिठो कलको उङ्गल्स्यो लाग्ने तिम्रै झल्को, जोबन कि धनी रे हो बुढेसकालमा पनि लाग्नुपर्छ कुरी कुरी। यही हो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली।
धन्यवाद। फेरि दोहोरी गाउनु त गाउँ। हजुर, हजुरले गीत गाउन एउटा दुइटा, दर्शक श्रोताले कति सुन्न मन छ।
धन्यवाद। अब कुन चाहिँ भाका गाउने?
अनि जुन भाका गाइदिँदा पनि हुन्छ, गाउँ हजुर।
बस बस सबैले भन्छ, सबैले भन्छ, दुःख पाउने कर्मैले कहाँ लान्छ, दिउँला फुलको थुङ्गो, दिउँला फुलको थुङ्गो, यो अलारे भैँसको लगाइदेऊ न टुङ्गो।
देउला फुलको ढुङ्गो यो अल्लारे भैँसको लगाइदेऊ न टुङ्गो। त्यति बेलाका शब्द त कस्ता थिए कस्ता, अहिले त बिग्रियो क्या भाउ।
होइन होइन, बिग्रेको छैन, यो बिग्रेको भन्न मिल्दैन।
हजुर के भन्नु मिल्छ त यसलाई?
यसलाई अलिकति मैले भन्नुभन्दा पनि अब
समय परिवर्तनसँगै मान्छे पनि परिवर्तन भयो हो कि त्यस्तै लाग्छ।
परिवर्तनशील छ। हजुर हो, त्यस्तो लाग्छ मलाई।
फेरि अब एउटा गीत गाउनु, मतलब सुनिरहनु मन छ क्या फेरि।
अब मेरो आफ्नै गीतभन्दा पनि आदरणीय अग्रज नारायण रायमाझीको गीत आयो, याद आउँछ मलाई जहिले पनि।
हजुर हजुर, तपाईँका 14,000 15,000 गीत छन् तर पनि हो एकदम।
होइन, मलाई मेरोभन्दा पनि मेरो अग्रजको गीत चाहिँ एकदम मनपर्ने भएको हुनाले एकचोटि त्यो सुनाइदिन्छु।
हजुर हजुर, गाई।
रामदी पुल तौरानी बितिकै भेट मरे त यतिकै, राम्री पुल तौरानी बितिकै बाँचे भेट मरे त यतिकै।
बाँचे भेट मरे त यत्तिकै, मेरो त सासै नपुग्ने रहेछ।
होइन, पुग्छ।
गाउन सुरु हो र होइ जिरै जान्ने होइन भन्ने चाहिँ अब भविष्यको योजनाहरू के छन्?
भविष्यको योजनाहरू त्यही हो, अब हाम्रो गीत सङ्गीतलाई नै मेरो जीवन अर्पिएर आएको मान्छे हुनाले अब तपाईँ हामी एउटा मिडिया र कलाकार सँगसँगै जान सकियो भने तपाईँहरूको माया हामीलाई, हाम्रो माया तपाईँहरूलाई, एउटा छाता सङ्गठन जस्तै लाग्छ मलाई है। त्यस कारणले अब हेरौँ भविष्यमा कार्ययोजना बनाउँदै जाने हो, त्यसलाई चाहिँ हामी फलोअप गर्दै जाने हो। त्यस कारणले अब भविष्यको योजना भन्ने त अहिले पनि तय हुन्न, भविष्यमा कस्तो कस्तो मोड आउँछन्, के आउँछन् होइन। नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ राम्रो प्रोत्साहन दिने, नयाँ प्रतिभाहरू चाहिँ दुःख नपाउन्। जस्तै हाम्रो अग्रजले दुःख पाउने दुःख चाहिँ हामीले पाइयो भने अब हामीले पाउने दुःख चाहिँ हाम्रो नयाँ पिँढीले चाहिँ नपाउनु भनेर त्यसरी चाहिँ एउटा सिकाउने बाटोतिर पनि लाग्नुपर्छ भन्ने योजनामा छु।
भगवान्ले कला कला दिनुभएको छ राजु परियारज्यूलाई भन्न बित्तिकै मान्छे त्यहाँ कोही त फ्यान्ट पनि भइदिन्छन्। फेरि जवानीमा त चाहिँ नि तपाईँको पछि धेरै लाउँथ्यो होला त केटीहरू,
होइन, अहिले पनि त जमानी नै छु खासै त्यस्तो के छ।
अहिले पनि बुढो त होइन, मभन्दा त साह्रै तरुण क्या फेरि।
ठिकै छ, एकदम खुसी लाग्यो।
अनि के अरे बुहारी कता हुनुहुन्छ?
काठमाडौँमै।
काठमाडौँमै हुनुहुन्छ। बुहारीले गीत सित गाउनुहुन्छ?
ऊ चाहिँ वास्तवमा साहित्य विधातिर पनि हो।
खास बुहारी छोराछोरी सबैलाई ल्याएर कार्यक्रम गर्नुपर्ने हो, अर्को दिन गरौँ है।
एक दिन अवश्य, हजुर, एक दिन अवश्य पनि गराउँछु म, त्यो दिन आउँछ।
आउँछ
र के अरे छोराछोरी तपाईँ हामी भन्दा पनि अब फ्यामिलीकै एउटा चाहिँ बनाएर तपाईँहरूलाई चाहिँ मेरो श्रीमती कल्पना परियारको चाहिँ साहित्य सिर्जनाहरू, जस्तै यो दसैँ आयो तिहार आए पनि उहाँकै सङ्कलन हो शब्द चाहिँ।
सिर्जना। ए उहाँले गर्नु
त्यस कारणले सबै म सुनाइरहँदा
भनेपछि श्रीमती गाउने, श्रीमान गाउने, लेख्ने सबै हुन्छ त फेरि।
हजुर हजुर हजुर,
साह्रै तमी त साह्रै राम्रो गाउँदा हौ त।
होइन ठिक
हाम्रो भाषा बुझ्यौ, उतातिरको आउँदो हो कि आउँदैन?
आउँदो
बोल्दैनौ क्या त?
अब बोलिन्छ नि बिस्तारै, किन नबोल्नु,
अनि आजभोलि कतातिर हौ त तमी?
हामी यहीँ त नि हो।
अनि यी मिठो गाउँदा हौ, जादु छ तम्रो स्वरमा त।
एकदम खुसी लाग्यो, धन्यवाद।
यहाँसम्म आइदिनु भयो दर्शक श्रोता, यति बेला काउली बुढी सो हेर्दै हुनुहुन्छ। हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ, एकदमै प्रिय गायक हुनुहुन्छ, लोकप्रिय चाहिँ नि जनता चाहिँ नि नेपाली सारा संसारले रुचाएको गायक हुनुहुन्छ राजु परियार। अन्तिममा यो काउली बुढीलाई के भन्नुहुन्छ?
काउली बुढी वास्तवमै
काउली बुढी अनि चाहिँ नि यो कार्यक्रम हेरेर बस्नुभएको दर्शक श्रोतालाई छँदैछ
श्रोता दर्शकलाई सबै थाहा छँदैछ। यति राम्रो लोकप्रिय कार्यक्रम
कार्यक्रम
तपाईँहरूले मन पराइदिनु भएको छ, अझै परिमार्जित भएर जान आवश्यकता छ।
आवश्यकता
किनकि अब वास्तविक काउली बुढी त हामीले स्टेजबाट थाहा पाउँछौँ होइन, श्रोता दर्शकको अगाडि चाहिँ काउली बुढी यस्तै होला कि भन्ने सङ्कोच के अरे सङ्कोच पनि होला होइन, नजर भ्रम पनि परेको होला।
थाहा पाउँछौँ हो त।
काउली बुढी वास्तवमा यो मलाई के भनौँ, एकदम राम्रो कलाकारसँग घुलमिल हुने, उहाँ आफै कलाकार पनि भएको हुनाले कलाकारलाई उहाँले बुझ्नुभएको हुनाले काउली बुढी काउली बुढी नै हो, काउली बुढी उत्ताउली बुढी होइन।
उत्ताउली बुढी होइन। धेरै धन्यवाद हजुर, एकदमै खुसी लाग्यो यहाँसम्म आइदिनु भयो।
धन्यवाद।
चाहिँ क्यामेरा खिच्ने बाबु हुनुहुन्छ परवेश बाबु, यहाँलाई धेरै धन्यवाद भनौँ।
धन्यवाद।
यति भन्दै हामी आदरणीय राजु परियारज्यूसँगै यो काउली पनि बिदा हुन चाहन्छु। हस्त हजुर, नमस्ते।
The Kauli Budi Show.